2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको कानुन बमोजिमको अवधि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल भर रहनेछ भन्ने व्यवस्था रहेको हो। कार्यकालको विषयमा आयोग त स्पष्ट नै छ, तैपनि त्यसलाई प्रष्ट व्याख्या गरेर कहीँ कतैबाट प्राप्त नभएको हुनाले 2 गतेदेखि यो प्रक्रिया प्रारम्भ गर्न हामीले राजनैतिक दलसँग कुरा गर्यौँ र एकमत के भयो भने जब अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिइन्छ भने पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्दछ भन्ने कुरा आयो। तदनुसार अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 को प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ। अर्थात् नयाँ प्रक्रिया प्रारम्भ हुनु अगावै ती पुराना उम्मेदवारीहरू स्वतः रद्द गर्ने गरी यसलाई हामीले अगाडि बढाउँछौँ। दोस्रो, यो स्थानीय तहमै जे हामीले आचारसंहिता प्रयोग गरेका थियौँ त्यही स्थानीय तहको निर्वाचनकै सेरोफेरोमा भएका कुराहरूलाई अलिकति व्यवहारिक बनाउने भन्ने ढङ्गबाट आचारसंहिताको विषयमा छलफल भएर यो अगाडि आएको थियो। अहिले त्यही अवस्था छ। तर राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा चाहिँ आयोगबाट छलफल हुँदा र आज पनि अधिकांश राजनैतिक दलहरूबाट संसदीय व्यवस्थामा सरकारको प्रमुख चाहिँ आफ्ना एजेन्डा लिएर जनता समक्ष जान पाउने अधिकारलाई कुनै पनि तरिकाले कुण्ठित गर्न हुँदैन भन्ने उहाँहरूको माग रह्यो। अहिले आचारसंहितामा भएको व्यवस्था 74 सालको निर्वाचनमा पनि प्रयोग गरेको व्यवस्था हो, 70 सालको निर्वाचनमा पनि प्रयोग गरेको व्यवस्था हो, स्थानीय तहको निर्वाचनमा पनि त्यसलाई प्रयोग गरिएको हो। अहिलेसम्मको अभ्यास के हो भने जुन व्यक्ति जो कुनै पदमा पदासीन रहेको व्यक्ति, राजनैतिक व्यक्ति कुनै ठाउँको उम्मेदवार हुन्छ भने त्यो उम्मेदवारी भएको ठाउँमा उहाँले सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउनुहुन्छ। अन्यत्र जाँदाखेरि चाहिँ आयोगको परामर्शमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन मात्रै जान पाउने अभ्यास हुँदै आएकोमा यो पल्ट हामीले चाहिँ यो निर्वाचनको क्रममा मन्त्रीज्यूहरूको धेरै आगमन एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले निर्वाचन आचारसंहिता कार्यान्वयन र अनुगमनमा समेत असहजता भएको हुनाले त्यसलाई पनि निरुत्साहित गर्ने आयोगको सोचाइ हो। त्यसमा उहाँहरूले केही आफ्ना विमतिहरू राख्नु भएको छ।
आज मुख्य विषय भनेको 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभामा रहेका बन्द सूचीमा भएका नामका बारेमा के गर्ने भन्ने कुरा पहिलो हाम्रो एजेन्डा थियो। त्यसका बारेमा पनि हाम्रो पार्टीका उपसभापति आदरणीय पूर्णबहादुर खड्काले आफ्ना धारणाहरू राख्नुभयो र विभिन्न दलहरूका विचारहरू प्रस्तुत भए, जसमा चाहिँ सबै दलको सामान्यतया बन्द सूचीका बारेमा एउटै धारणा आयो। त्यो के थियो भने र निर्वाचन आयोगले त्यसलाई के स्वीकार गरेको छ भने निर्वाचन आयोगले दुई तिनवटा विकल्प अगाडि सारेको थियो। त्यो विकल्प के थियो भने राजनीतिक दलले आफ्नो बन्द सूचीको नाम आफैले फिर्ता लिने अथवा निर्वाचन आयोगले नै त्यसलाई एउटा सूचना निकालेर त्यो बन्द सूची फिर्ता भएको जानकारी गराउने लगायतका कुराहरू निर्वाचन आयोगले राखेको थियो। र अन्तिममा चाहिँ एउटा के निष्कर्ष निकालेका छौँ भने हामीले असोज 2 र 3 गते बन्द सूचीको नाम निर्वाचन आयोगमा राजनीतिक दलहरूले पेश गर्नुपर्ने समय सीमा भएको हुनाले असोज 1 गते नै निर्वाचन आयोगले विगतको बन्द सूचीमा भएका नामहरूलाई सबै फिर्ता गरेको चाहिँ एउटा सूचना जारी गर्ने र सबै फिर्ता गर्ने भन्ने कुरामा एउटा खालको सहमति बनेको छ। एउटा यो कुरा भयो। दोस्रो कुरा कार्यकालका बारेमा पनि केही प्रश्न उठेका थिए र यसमा चाहिँ के हो त भने कार्यकालका बारेमा विभिन्न राजनीतिक पार्टीका आफ्ना दृष्टिकोण र धारणाहरू छन् र मलाई भन्नुहुन्छ भने हाम्रो पनि कुनै त्यस्तो आधिकारिक धारणा हामीले पनि बोलेका छैनौँ, तर तथापि के हो त भने म संविधान सभाको एउटा सदस्य पनि भएको नाताले हाम्रो बुझाइ के थियो त भने संविधानमा पनि हामीले लेखेका छौँ प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भन्ने कुरा, र सँगसँगै सांसदहरूको पदावधि कति समय रहने भन्ने कुराको बारेमा अहिले पनि स्पष्ट रूपमा न संविधानमा लेखिएको छ, न कुनै कानुनमा लेखिएको छ, न निर्वाचन आयोगले भन्न सक्छ। त्यसैले यसका बारेमा एउटा अन्यलता छ र हाम्रो विचारमा के छ त भने आगामी दिनमा प्रतिनिधि सभाले अथवा स्पष्ट कानुन बनाएर यसो कार्यकालको बारेमा स्पष्ट पार्नु नै उपयुक्त हुन्छ भन्ने छ।
निर्णयका हिसाबले उहाँहरूले जे सुनाउनु भयो त्यसलाई निर्णय भन्नु पर्यो। सबभन्दा पहिलो कुरा त बन्द सूचीको कुरा छ। बन्द सूची अर्थात् अहिले समानुपातिकतर्फ जसको नाम छ र 2 र 3 गते बन्द सूची पेश गर्ने भइसके पछाडि 74को समानुपातिकको बन्द सूचीको के हुने भन्नेले त्यसले अलिकति अन्यल गरेको रहेछ र हामीले राजनीतिक दलहरूले त्यसमा सहमति जनायौँ। त्यसमा चाहिँ निर्वाचन आयोगको एउटा प्रस्ताव थियो, 1 गते अर्थात् 2 गतेदेखि चाहिँ समानुपातिकको बन्द सूचीको काम कारबाही अगाडि बढ्छ, बन्द सूची पेश गर्ने खालको प्रक्रिया सुरु हुन्छ भनेर भने 1 गते नै अघिल्लो पदावधिको त्यो बन्द सूची स्वतः समाप्त हुने भनेर जाने भन्ने खालको कुरा भएको छ एउटा। र दोस्रो कुरा चाहिँ हामीले के उठायौँ भनेर भन्दाखेरि 2 र 3 गते बन्द सूचीको प्रक्रिया सुरु भइसके पछाडि 9देखि 16सम्म चाहिँ त्यो सच्याउने प्रक्रिया र अब विभिन्न खालको कुराहरू हुन्छ। 17 गते पछाडि त नाम सच्याउने कुराको सम्भावना हुँदैन, त्यो एक प्रकारको ढुङ्गाकै अक्षर हुन्छ, यो उहाँको भाषा है, निर्वाचन आयोगको भाषा। र 2 र 3 गते बन्द सूची पेश गरिसकेपछि 9 र 16मा चाहिँ जुन सच्याउने खालको कुराहरू हुन्छ त्यसलाई चाहिँ सहजतापूर्वक कुनै अप्ठ्यारो नपर्ने गरिकन हामीले जति सम्भव छ हामी दलहरूलाई सहयोग नै पुग्ने गरिकन र त्यो सच्याउने प्रक्रिया गर्छौँ भनेर भन्नुभयो। र तेस्रो कुरा भनेर भनेको चाहिँ आचार संहिताको सन्दर्भमा अघिल्लो 6 गते हामीलाई आचार संहिताको निम्ति उहाँहरूले मस्यौदा दिनुभयो। मस्यौदाका आधारमा हामीले छलफल गऱ्यौँ, त्यसमा हामीले सुझावहरू दियौँ। त्यति मात्र होइन, 10 गतेको दिन हामी 5 दलीय सत्ता गठबन्धनको तर्फबाट लिखित रूपमाहरू पनि दियौँ। केही त्यसमा व्यवहारिक खालका चाहिँ बेमेलका कुराहरू थिए, ती कुराहरू उहाँहरूले सच्याउने कुराहरू गर्नुभएको थियो। तर अब 13 गतेको राजपत्र प्रकाशित भइसकेको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने खालको कुरामा 74को जुन प्रकारको आचार संहिता हो अहिले पनि हामीले त्यसैको चाहिँ हुबहु नै अहिले 90% जस्तो चाहिँ हामीले यसमा पनि समेटेका छौँ। जहाँसम्म दलहरूलाई चाहिँ अलिकति असहयोग पुग्ने खालको, अलिकति अप्ठ्यारो पुग्ने खालको छ कि भन्ने खालको कुरो छ भने त्यसमा पनि हामी सच्याउँछौँ भनेर वचन दिनुभएको छ। यति हो।